श्रीमद्भागवत के हो? श्रीमद्भागवत भनेको हामीले धेरै ठाउँमा भागवत सुन्न त जान्छौँ, तर श्रीमद् भागवतको अर्थ हामी कसैलाई थाहै छैन। भागवत सुन्न जाने, भागवत सुन्न जाने त भन्छौँ, तर भागवतको अर्थ के हो, श्रीमद्भागवत भनेको के हो, त्यो कसैलाई थाहा छैन। श्रीमद्भागवत, श्री भनेको के हो भने ऐश्वर्य हो, लक्ष्मी हो। तपाई हामी कसैको नामको अगाडि श्रीमान, श्रीमती, श्री फलानो, श्री फलानो नामको अगाडि श्री लगाउने चलन छ नि, हैन? श्री भनेको ऐश्वर्य हो, श्री भनेको लक्ष्मी हो। के हो? लक्ष्मी हो। श्री भनेको लक्ष्मी। मद भनेको के हो? मद भनेको के हो थाहा छ? स्त्रीसँग सधैँ एकै ठाउँमा रहनेवाला मद। स्त्रीसँग सधैँ एकै ठाउँमा रहनेवाला को हो? नारायण। श्री मतलब लक्ष्मी, मद माने नारायण। श्री भनेको लक्ष्मी, मद भनेको नारायण। भागवत भनेको चाहिँ के हो भन्दा भागवत भनेको भगवानको परम भक्त हो। जस्तो प्रकारबाट प्रहलादजी भागवत हुनुहुन्छ, देवर्षि नारद भागवत हुनुहुन्छ, जो जो भगवान विष्णुको भक्त छन्, जो जो भगवान रामको भक्त छन्, जो जो भगवान कृष्णको भक्त छन्, ती सबै भनेको भागवत हो। श्री भनेको लक्ष्मी, मद भनेको नारायण, अनि भागवत भनेको भगवानको भक्त। प्रकृति, परमात्मा अनि जीवात्मा, यो तीनटा चीजको वर्णन गरिएको शास्त्र हो श्रीमद्भागवत। श्री भनेको लक्ष्मी, लक्ष्मी भनेको प्रकृति हो। मद भनेको नारायण परमात्मा हुनुहुन्छ, आत्माको सिर्जना जसले गर्नुभयो र सबैको आत्मामा अन्तर्यामी रूपले रहनेवाला परमात्मा। मद भनेको नारायण हो। भागवत भनेको भावना, गति, वर्णद्वारा तारण हुन सक्ने त्यस्तो जीवात्मा जो परमात्माको भक्त हो, त्यसलाई भागवत भनिन्छ। भगवान अनि भगवानको भक्तको गुणगान गाएको यो शास्त्र भएको हुनाले श्रीमद्भागवत भनेको हो। श्रीमद् भागवतको प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्म भगवान नारायणकै 24 अवतारको गुणगान गाइएको छ र त्यो 24 अवतार मध्येमा भगवानको विभिन्न अवतारमा भगवान र भक्तसँग भएको लीलाहरूको गुणगान गाइएको छ। र प्रकृति, परमात्मा अनि जीवात्मा रूपी भक्तको गुणगान गाएको हुनाले श्रीमद्भागवत रूपी ग्रन्थ यसको नाम हो। अनि भागवत कति प्रकारको हुन्छ त भन्दा भागवत एउटै प्रकारको हुन्छ। पुराणहरू त धेरै छन् हाम्रो शास्त्र धर्मशास्त्रमा। कसैले के पुराण, कसैले शिव पुराण, कसैले देवी पुराण, कसैले विष्णु पुराण आदि धेरै प्रकारको पुराणहरू छन्। 18 पुराणहरू छन्, जसमध्येमा श्रीमद्भागवत भनेको कलियुगमा अत्यन्तै महत्त्वपूर्ण विषय हो। श्रीमद्भागवत भनेको चारै वेद यसका जराहरू भए, विभिन्न शास्त्र उपशास्त्र पुराणहरू यसको हाँगा बिँगा र पत्ताहरू भए, र श्रीमद्भागवत भनेको चाहिँ यो मिठो एउटा अत्यन्तै रसै रसले युक्त भएको फल हो। श्रीमद्भागवत भनेको 18वटा पुराणहरू मध्येमा अन्तिम पुराण, जुन पुराणबाट जीवात्मालाई मुक्ति हुन्छ। श्रीमद्भागवत पुराण राम्रोसँग जसले 7 दिन ध्यान दिएर सुन्छ त्यसको जीवन परिवर्तन हुन्छ, त्यसको जीवनमा नयाँ प्रकारको ऊर्जा प्राप्त हुन्छ। र जसले 7 दिन श्रीमद्भागवत राम्ररी श्रवण गर्दछ उसले भक्तिको मार्ग, ज्ञान भक्ति र वैराग्य प्राप्त गर्दछ र पितृहरूको मोक्ष पनि हुन्छ। श्रीमद् भागवतको ठुलो महत्त्व समयमा छ। पुराणहरू धेरै छन्, तर श्रीमद्भागवत नाम गरेको पुराणबाट मात्रै मुक्ति मिल्छ कलियुगमा। हरि पुराणको जम्मा संख्या 18 नै हुन्छ।
हे पुराणको जम्मा संख्या 18 नै हुन्छ।
भागवत पुराण सुन्ने मुक्ति मार्ग जान्छ।
हे पुराणको जम्मा संख्या 18 नै हुन्छ।
भागवत पुराण सुन्ने मुक्ति
पुराण सुन्ने मुक्ति मार्ग जान्छ। पुराणको जम्मा संख्या 18 नै हुन्छ।
भागवत
पुराण सुन्ने मुक्ति मार्ग जान्छ।
गोविन्द भगवानको, श्रीमद्भागवत भगवानको। र समादरणीय भक्त सज्जन वृन्दहरू, यो श्रीमद्भागवतको जब सुरुवात भयो, यो श्रीमद्भागवत भन्ने शब्द को अर्थ मैले तपाईहरुलाई बताएँ। अब यो श्रीमद्भागवतको सुरुवातमा श्रीमद्भागवत कसरी सुरु भएको छ भने, श्रीमद्भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा पहिलो श्लोकमा भगवानको मंगलाचरण गरिएको छ। ग्रन्थकर्ताले जसले श्रीमद्भागवतको रचना गर्नुभयो, पहिला सुरु भगवानलाई स्मरण गरेर, आफ्नो गुरुलाई स्मरण गरेर, मंगलाचरण आचरणलाई मंगल गरेर, भगवानको स्तुति गरेर अनि यो श्रीमद्भागवतको दिव्य कथामा प्रवेश गर्नुभएको छ। श्रीमद्भागवत सुरुवात हुँदाखेरि पहिला सुरुमा ज नाम गरेको शब्दबाट सुरु भएको छ। जन्माद्यस्य यतोन्नभयतितरतचार्थे सुविज्ञ स्वराट तेने ब्रह्महृदय आदि कवये मोहयन्ति यत् सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि भनेर भगवानको स्तुति गान गरेर अनि श्रीमद्भागवतको सुरुवात भएको छ। श्रीमद्भागवतको पहिलोचोटि स्मरण गर्दा, भगवानको प्रार्थना गर्दा यहाँ कुनै प्रकारको देवी देवताको नाम लिएर प्रार्थना गरेका छैन। त्यसैले भागवतलाई साम्प्रदायिक रूपमा पनि लिएर जान मिल्दैन। किन? श्रीमद्भागवतको पहिलो श्लोकमा, पहिलो मंगलाचरणमा सत्यम परम धीमहि भनेको छ। जो सत्य हो, जो विश्व ब्रह्माण्डको मालिक हो, जो विश्व ब्रह्माण्डको पति हो, जसले यो विश्व ब्रह्माण्डमा मानवदेखि सारा जीवात्मा प्राणीहरूलाई सृष्टि, स्थिति र लय गराउँदछ, संसारको उत्पत्ति, संसारको पालना अनि संसारको गएर अन्तिममा संहार जसको कारणबाट हुन्छ, त्यस्ता परमात्माको स्तुति गरिएको छ। यहाँ ब्रह्माको नाम लिया छैन, विष्णुको नाम लिया छैन, शिवको नाम लिया छैन, देवीको नाम लिया छैन, कसै कसैको पनि। जो सत्य हो, जो विश्व ब्रह्माण्डलाई जसले हाँक्दछ, जसले चलाउँदछ, जो सारा प्राणीहरूको जीवात्माहरूको पति हो, त्यस्तो परमात्माको स्तुतिगान गरिएको छ। त्यही भएर श्रीमद्भागवत अत्यन्तै अन्तिम निचोड हो वेदव्यासको। श्रीमद्भागवत कथा सुनिसकेपछि अरू शास्त्रमा ध्यान दिइरहनु पर्दैन। सबै शास्त्रको निचोड भनेकै श्रीमद्भागवत हो। अनि यो श्रीमद्भागवत जबाट सुरु भएको छ, यमा गएर अन्त्य भएको छ। त्यसैले हामी भगवानको नाम लिँदा कतिपय समयमा बीचबीचमा जय जय भन्छौँ नि। जय किन भनेको थाहा छ? जय जय भन्नुको अर्थ हो भगवानको मङ्गल कामना गरेको, भगवानको मङ्गल होस्, भगवानको जय होस्। अनि जय भन्ने शब्दबाट श्रीमद्भागवत सारा सम्पूर्ण कथाहरू पुराण गाइएको फल प्राप्त हुन्छ भन्ने आशामा हामी जय भन्ने शब्दलाई प्रयोग गर्दछौँ। जय भनेको कल्याण होस्, मङ्गल होस् भगवानको। अनि जय भन्दाखेरि फेरि हात माथि उठाउने पनि प्रचलन छ। किन उठाएको त्यो हात माथि? चुपो लाएर बसिरहेको मान्छे कथा सुनिरहेको, जय भन्दा चाहिँ हात माथि उठाउनु पर्ने अरे, यो के को नियम होला? यो थाहा छ त कसैलाई? हात किन माथि उठाएको जय भन्दा भन्नुहोस् त। हात किन माथि उठाएको जय भन्दा थाहा छैन। अरूले नि गरे त्यही लय लयमा हामीले नि गरे भनिदिनुहुन्छ सबै। थाहा छैन है। कतिपयले भन्छ काखी मुनि पाप लुक्या हुन्छ, त्यो पाप हटेर जाओस् भनेर हात माथि गरे पनि भन्नुहुन्छ। हो हो, त्यसो होइन। हात माथि गर्नु भनेको कथाको बीच बीचमा हात माथि गर्नु, यो पनि एउटा विज्ञान हो। बीच बीचमा बसिरहँदाखेरि हात सिधा गरेर माथि गर्नु र शरीर तन्काउनु, यो शरीरको आलस्यतालाई भगाउनु हो।
शरीरमा भएका विभिन्न प्रकारको आलस्यता दोषहरू सबै हटेर जान्छ शरीर तन्काउँदा बीचबीचमा। अर्को कुरा, हात माथि नै गर्नुपर्ने जय भन्दाको कारण के हो भने यो भगवानलाई संकेत गरेको, संकेत मुद्रा भन्छ यसलाई। जसरी पानीको पोखरीमा डुबेको व्यक्तिले हात माथि गरेर मलाई बचाऊ बचाऊ भन्छ, तल हात गरेर मलाई बचाऊ त भन्दैन। कोही मानिस गएर त्यो भेरी नदीमा डुब्यो भने के गर्छ? उसले हात माथि गर्छ, ए मलाई बचाऊ बचाऊ भन्छ, हात एकदमै माथि उठाएर इसारा गर्छ, उसले संकेत गर्छ। के संकेत? म पानीमा डुबेँ, मलाई बचाऊ बचाऊ भनेको यस्तो भनेको, हात माथि गरेर। त हामीहरूले हात माथि गरेर संकेत गर्नुको तात्पर्य हो, यो भवसागरमा, यो संसारको पीडामा, यो माया मोहको भुमरीमा, समुद्रमा म फसेको छु, परमात्मा मलाई यो माया सागरबाट पार गरिदिनुहोस्, मेरो उद्धार गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भन्ने संकेतको मुद्रा हो यो। यो भवसागरमा कति दुःख छ हेर्नुहोस् त। जतिसुकै धनीलाई पनि मनमा चैन र शान्ति छैन, गरिबलाई त छँदै छैन, धनीलाई पनि छैन। सबलाई भगवानले तुला लगाउनु भएको छ। भएर पनि सुखी छैन, नभएर पनि यसै दुखी छ, दुखी छ। सुखी को छ भन्दा जेमा सन्तुष्ट रहेर सधैँ यसैमा ठिक छु भन्ने भावना जसले राख्छ त्यही सुखी छ। हुनेलाई झन् धेरै बनाउनेको पिर छ, नहुनेलाई भएन भन्ने पिर छ। तर सुखी त्यो हो जो जेमा अत्यन्तै सन्तुष्टम परमम सुखम, सबै कुरामा सन्तोष राख्ने व्यक्ति नै, जस्तो छ त्यसैमा सन्तोष राख्ने व्यक्ति नै सुखी हुन्छ। अब हामी यो संसारमा सबै दुखी छौँ। छोरा हुनेलाई पनि छोरा नहुन्जेल चिन्ता भएपछि केही समय सुख, त्यसपछि त्यही छोराको चिन्ता जीवनभर नै रहन्छ। घरको चिन्ता भन्यो, व्यवहारको चिन्ता भन्यो, परिवारको चिन्ता भन्यो, छोरा नातिको चिन्ता भन्यो, गर्दा गर्दै यो शरीरको चिन्ता, शरीर पनि छोडेर जानुपर्ने। यो शरीर छोडेर गइसकेपछि शरीर लास बनेर मसान घाटमा जाने, डढेर खरानी हुने, गाडिदिएमा माटो हुने, छोडिदिएमा स्याल कुत्ता किराहरूको बिष्टा र भोजन बन्ने यस्तो शरीर सबको त्यही हो। सबै प्राणीदेखि पशुदेखि मानव सबको त्यही हुन्छ। लाने भनेको केवल कर्म हो, लाने भनेको पाप र पुण्य हो, छोड्ने भनेको यश र कृति हो। बस समाजमा राम्रो काम गरेर सत्कर्म गरेर आफू गयौँ भने सारा दुनियाँले हो यस्तो राम्रो व्यक्ति थियो बिचरा मरेर गयो, त्यही हो सबैभन्दा ठुलो पुण्य, त्यही हो स्वर्गको वास। तर जीवनभरि कसैको राम्रो काम गर्नै सकेन, मरेर गयो, ठिकै भयो त्यो पापी थियो मरेर गयो, साराले धिक्कार गर्ने त्यो कर्म गरेको छ भने त्यही हो नरकको वास। त्यसैले सत्कर्म गर्नु, छोड्ने भनेको यश र कृति, लाने भनेको पाप र पुण्य हो, अरू कसैको केही पनि जाँदैन। हरि देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
पाप पुण्य साथैमा ताली बजाउँ सबैले।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। धर्म कर्म कीर्ति र नाम राख्नु जागयनी ईश्वरलाई नभुल्नु देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजानु ज्यान मात्रै खरानी। कीर्ति र नाम राख्नु जागयनी ईश्वरलाई नभुल्नु देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य